यहाँ सबलाई नमस्कार। नागरिक चासो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आज खास गरी हामी संखुवासभा जिल्लाभित्र र 10वटा स्थानीय तहमध्येका पछिल्लो समय निकै क्रिएटिभ तरिकाले लागिरहनुभएका धर्मदेवी नगरपालिकाका मेयर श्री रमेश कुमार जिमीज्यूसँग हामी एउटा अन्तरङ्गमा छौँ। खास गरी आज हामी समसामयिक विषयमा छलफल गर्ने प्रयत्न गर्नेछौँ। खास गरी धर्मदेवी नगरपालिकाले के गर्दैछ र विकास निर्माणको कुरादेखि लिएर नीति निर्माणको कुराहरू र 3 वर्ष करिब 3.5 वर्ष अगाडि स्थानीय तहमा निर्वाचित भएर आइसके पछाडि जनताको अपेक्षा अनुसार चाहिँ काम कुराहरू के कस्तो भइरहेका छन्, त्यसको प्रोग्रेसको अवस्थाहरू के कस्तो छ र आम नागरिकहरूको एउटा अपेक्षालाई कसरी चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ, विकास निर्माणका कामहरूदेखि लिएर हरेक कुरालाई चाहिँ कसरी गर्दै हुनुहुन्छ भन्ने विषयमा समसामयिक विषयमै छलफल गर्नको निमित्त आज हामीलाई धर्मदेवी नगरपालिकाको मेयर रमेश जिमीज्यूसँग हामी कुराकानी गर्दैछौँ। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, यहाँलाई नि धन्यवाद।
खास गरी आज हामी समसामयिक विषयमै छलफल गर्ने भनेर हजुरलाई चाहिँ हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आराम कुशल हुनुहुन्छ?
हस्, हुन्छ, एकदम आराम छु।
नयाँ नौलो अहिले के गर्दै हुनुहुन्छ हाल?
हाल अहिले नगरपालिकाको यो कोभिड-19 कोरोना भाइरसको अलिकति व्यस्तताका बावजुद हामीले जुन अघिल्लो समयमा पहिलो चरणको कोभिडको असरहरू, सम्पूर्ण असरहरूले गर्दा नगरपालिका ठप्प भएको थियो र अहिले अलिकति कम भएको कारण विकास योजनादेखि लिएर अन्य गतिविधिहरू नगरपालिकामा पूर्ण रूपमा सञ्चालन भइरहेको छ।
कोभिडको कारणले त विश्वमा नै एक खाले सन्तास फैलाए, त्यसको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सङ्खुवासभावासी र त्यसमा पनि धर्मदेवी वासी आम नागरिकहरूमा पर्न गयो। यो त हामीले जगजाहेरै कुरा भयो।
हजुर, एकदम।
खास गरी धर्मदेवी नगरपालिकाले अहिले गरिरहेका काम कुराहरूको फेरिस्ता सरस्वती दिनुपर्दा के कस्तो भइरहेको छ?
अहिले नगरपालिकामा भएका जम्मै विकासका कार्यक्रमहरू जम्मै सम्झौतादेखि अगाडि बढिसकेको छ र कार्यान्वयनको चरणमा लगभग हाम्रो 40% विकास योजनाहरू कार्यान्वयनको दौरानमा छन् र हामीले विकासका योजनाभन्दा इभन हामीसँग वडा मार्फत गएका विकासका योजना, नगरपालिका अन्तर्गतका विकासका योजना तीव्र रूपमा सञ्चालन गर्नको लागि आतुर छौँ र त्यही हिसाबले त्यही दौरानमा हामी कुदिरहेका छौँ। वास्तवमा धर्मदेवी नगरपालिका मात्रै नभएर राज्यमा नै एउटा अहिलेको गति, जुन हामीले काम गर्नुपर्ने गति, यो गतिलाई अहिले अलिकति रोकिएकै थियो। तथापि पनि रोकिएको साथमा हामीले अहिले विकासहरू चाहिँ थोरै हामीसँग अहिलेको असर कम देखिएको कारण र अहिले खास कोभिडको पोजिटिभ केसहरू पनि नदेखिएको कारणले हामीले यो चाहिँ विकास योजनाहरूलाई तीव्रताका साथ अगाडि बढाउनको लागि बढिरहेका छौँ। त्यही हिसाबमा विभिन्न आफ्ना आफ्ना सेलहरूले काम गरिराख्नु भएको छ।
तपाईँ स्थानीय तहमा निर्वाचित भएर आउने क्रममा करिब आम जनताहरूले 5 वर्षको लागि तपाईँलाई म्यान्डेट दियो, 5 वर्षको लागि निर्वाचित गरेर जनमत अनुसार जितेर आउनुभयो।
हजुर हजुर,
यो 5 वर्षलाई करिब हामी 3 वर्ष क्रस गरिसकेका छौँ।
एकदम एकदम।
करिब अब 1.5 वर्ष, 2 देखि 1.5 वर्षको हाराहारीमा हामीसँग समय छ।
हजुर
तपाईँले यो बिचमा स्थानीय जनताहरूलाई चाहिँ स्थानीय जो उम्मेदवार भइरहेको समयमा एउटा प्रतिबद्धता घोषणापत्रहरू जाहेर गर्नुभएको थियो, धर्मदेवी नगरपालिकालाई समृद्ध धर्मदेवी नगरपालिका बनाउने, समृद्ध चाहिँ आर्थिक स्तरदेखि लिएर हरेक कुराहरू आम नागरिकहरूको उठाउने भन्ने विषयमा जुन घोषणापत्र तयार गर्नुभयो, त्यो हिसाबले तपाईँले चाहिँ एउटा लक्ष्य गन्तव्य प्राप्तिको लागि चाहिँ कामहरू चाहिँ के भइरहेको छ त्यसको?
हजुर हजुर। यो विषयमा अब हामीले निर्वाचनताका जब निर्वाचनमा आइसकेपछि, उम्मेदवार भइसकेपछि हामीले विभिन्न कार्यक्रम अथवा हाम्रो घोषणापत्रहरूमा, स्थानीय घोषणापत्रहरूमा हामीले हाम्रा घोषणापत्र अनुसारका विकासका योजनाहरू काम अगाडि बढाउने सन्दर्भ नै हो। तथापि हामीले अहिले भन्दा हामीले जुन घोषणापत्रमा समाविष्ट गरेर विकासका योजनाहरू बोलिरहेका थियौँ, तिनै योजनाको सेरोफेरोमा रहेर हाम्रो कामहरू, कार्यान्वयनहरू, बजेटहरू चलिरहेको छन्। यो हिसाबले भन्दाखेरि हाम्रो अहिले अब 100% नभनौँ होइन, हामी लगभग लगभग 60% दौरानमा हाम्रै घोषणापत्रको आधारमा नै विकासका योजनाहरू चलिरहेको छन्। जस्तै हामीले नगरपालिकाको हिसाबले भन्दा त्यो बेला हामीले बाटाघाटाका कुराहरू, ग्रामीण सडकहरू, सडक स्तर उन्नतिका कुराहरू, प्रत्येक वडा कार्यालयमा सडक विस्तार गर्ने कुराहरू, प्रत्येक वडा कार्यालयमा एम्बुलेन्स सेवा प्रारम्भिक सञ्चालन गर्ने कुरा, प्रत्येक वडामा स्वास्थ्य संस्थाको पहुँच विस्तार गर्ने कुरा, प्रत्येक वडामा खेल मैदानहरू व्यवस्थापन गर्ने कुरा, प्रत्येक वडाहरूलाई खानेपानीको एक घर एक धारा नेपाल सरकारले कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूदेखि लिएर पर्यटन प्रवर्धनका विषयहरूमै सेरोफेरो रहेर हामीले हाम्रा घोषणापत्रमा समाविष्ट रहेका थिए।
खानेपानीको कुरा,
त्यही अन्तर्गत अहिले हामीले एक वडा एक स्वास्थ्य संस्थाको अवधारणा पुरा गरिसकेका छौँ। प्रत्येक वडामा नेपाल सरकारबाट प्राप्त गरिने निःशुल्क स्वास्थ्य सेवाको पहुँच विस्तार भइसकेको छ। कि अब धर्मदेवी नगरपालिकाको कुनै पनि वार्ड अहिले अब बसले नछुएको वार्ड छैन। हामीले सबै रोड एक्सेसहरूलाई स्तर वृद्धि गरेर सबै वडामा अहिले बसको एक्सेस पुगेको छ, छुएको छ सबै वडा 1 देखि 9 वटा वडासम्म। र प्रत्येक वडामा खेल मैदान नभएको वार्ड छैन। सबै वडामा खुल्ला मैदानहरू, खेल मैदानको व्यवस्थापन भएको छ। सबै युवाहरूले आफ्नो खेलकुदको प्रतिभाहरू वडाइपछि प्रदर्शन गर्ने गरेको खेल मैदानहरू व्यवस्थापन भएका छन्। खुल्ला क्षेत्रहरूको रूपमा पनि भएको छ। र हामीले टार्गेट गरिएको जति पनि वडा कार्यालयहरूमा, सबै वडा कार्यालयहरूमा गाडी पुग्छ, रोडको एक्सेस पनि बढेको छ। र यिनै सेरोफेरोमा रहेर हाम्रा विकासका गतिविधिहरूको विषयमा कमिटमेन्ट दिएका थियौँ घोषणापत्र मार्फत। अहिले अब कृषिका कार्यक्रमहरू, हामीले पर्यटन प्रवर्धनका कार्यक्रमहरू बनाइरहेका छौँ। तिनै चिजहरूको सेरोफेरोमा रहेर काम गरिरहेको छ। त्यसो भएका कारण घोषणापत्र अथवा चाहिँ के अरे चुनावी अभियान अन्तर्गत नै हाम्रा बजेटका योजनाहरू पनि जाने, खास महत्त्वाकांक्षी योजनाहरू पनि यिनै भएका कारणले हामी 60% हाम्रा घोषणापत्रमा रहेका कुराहरू पुरा गरेका छौँ भन्ने हाम्रो दावा हो।
यो घोषणापत्र अनुसार काम त भइरहेकै छ।
हजुर,
अहिले चाहिँ हालसम्म करिब 3 वर्षको अवधिमा 60% काम भयो भन्नुभयो। यसमा यो काम गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ अब अङ्गहरू भनौँ, कर्मचारीदेखि लिएर हरेक तपाईँलाई सहयोग गर्ने ती निकायहरू, तपाईँ जसलाई नेतृत्व गरिरहनु भएको छ, तपाईँहरू जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध चाहिँ कस्तो छ?
अब यो यस्तो छ, अब यो चाहिँ कार्यान्वयन गर्ने चरणमा हामीले जहाँ नीतिगत निर्णय गर्छौँ, कार्यान्वयन गर्नलाई कर्मचारी साथीहरूकै अब आवश्यकता त हुन्छ नै। त्यसमा पनि अब एउटा समन्वयात्मक तरिकाले एउटा गाइडलाइन जनप्रतिनिधिको हुन्छ, एउटा कर्मचारीको गाइडलाइन हुन्छ। समन्वयात्मक तरिकाले हामीले गाइडलाइन गरिसकेपछि कार्यान्वयन चरणमा पुगेका छौँ। त्यो हिसाबले हेर्दा हामी नगरपालिकाको विकासको लागि कार्यान्वयन चरणलाई हेर्ने हो भने गत वर्ष पनि हामीले 85% हाम्रो लक्ष्य प्राप्त गरेको छौँ 100%मा भने यो वर्ष पनि हामी टार्गेट त्यसकै लक्ष्यमा कुदिरहेका छौँ भने 85-90% हाम्रो लक्ष्य टार्गेट पुरा गरिसकेपछि अहिले खास कर्मचारी र जनप्रतिनिधिको बिचको एउटा समन्वयात्मक तरिकाले नै विकासको योजनाहरू अगाडि बढेको छ र त्यसले त्यत्रो खास असर पनि गरेको छैन।
खास गरी अब तपाईँको धर्मदेवी नगरपालिका अलिक टुरिज्म हिसाबले पनि अलिकति प्रवर्धन त्यो ठाउँै त्यस्तो खालको छ, त्यसमा चाहिँ यो टुरिज्म सेक्टरलाई प्रमोट गर्ने खालका कार्यक्रमहरू र त्यसमा आम मानिसहरूको जीवनस्तर, सामाजिक आर्थिक हैसियत उठाउने खालका कार्यक्रमहरू चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर, अब यसमा हामीले हाम्रो नगरपालिकामा एउटा चाहिँ के अरे अलिकति यो टिएमजे मिल्के जलजले क्षेत्र भएको कारण यसले चाहिँ के अरे एउटा लाली गुराँसको राजधानी, गुराँसको राजधानी भएको कारणले सम्पूर्ण आन्तरिक तथा बाह्य पर्यटकहरूका चाहिँ के अरे अब त्यहाँ एक खालके चाहिँ के अरे आगमन हुन्छ र त्यो क्षेत्रमा एउटा चाहिँ के अरे विकास समृद्धि र विकाससँग हाम्रो समृद्धिसँग जोड्नका लागि विभिन्न कार्यक्रमहरू, जस्तै अहिले हामीले पाथिभराको भर्खर मात्रै DPR detail project report हामीले तयार गरेर त्यहाँ कस्तो संरचना र कसरी त्यसलाई टुरिज्म क्षेत्रलाई आकर्षण बनाउन सकिन्छ भन्ने एउटा चाहिँ के अरे मोटामोटी डिजाइन बनाएका छौँ। त्यही हिसाबले मुडे शनिश्चरे क्षेत्र जहाँ चाहिँ के अरे हामी अहिले नगरपालिका स्थित अवस्थित छ, त्यो क्षेत्रमा पनि हामीले विभिन्न पार्कहरू निर्माण गर्ने, अब त्यसलाई चाहिँ के अरे स्थानीय पहिचान झल्किने खालके चाहिँ के अरे चिजहरू, हाम्रा चाहिँ विभिन्न जात जाति छन्, हाम्रा जात जातिका आफ्ना आफ्नै पहिचानहरू झल्किने चिजहरू टुरिज्म सेक्टरलाई प्रमोट गर्नका लागि र हामीसँग जस्तै हाम्रो धर्मदेवी नगरपालिकाको नाम राखिएको धर्मदेवी मन्दिर जहाँ धर्मदेवी नगरपालिकामा छ, सो क्षेत्रमा हामीले बजेट व्यवस्थापन गरेर अहिले हामीले एउटा नगरपालिकाको पहिचानको लागि पोखरी निर्माण, नगरपालिकाको नामबाट पोखरी निर्माण, जहाँ हामी त्यहाँको एउटा चाहिँ के अरे हाम्रो डिपिआर तयार गरिसकेपछि हाम्रा धर्मदेवी नगरपालिकाको 9वटा वडाको नक्साङ्कन गरिन्छ। त्यो नक्साङ्कनमा आफ्ना आफ्ना वडाले आफ्ना आफ्नो क्लस्टर राखेर त्यहाँ पोखरी निर्माण हुन्छ। त्यो खालको एउटा डिजाइनको अवधारणामा बजेट पनि दिइसकेका छौँ। केही बजेट गइसकेको छ र बाँकी बजेट क्रमशः जाने कुरा पनि छ। त्यस्तै हामीसँग गलैँचे पोखरी जस्तो सिमसार क्षेत्रहरू छ, त्यहाँ पथमार्गहरू निर्माण गर्ने। हामीसँग दुधनाथ गुफा जस्तो ऐतिहासिक गुफाहरू छन्, ती गुफाहरूलाई चाहिँ अहिले पथमार्ग निर्माण गरेर त्यसको अलिकति ओरिजिनालिटीलाई चाहिँ के अरे अगाडि बढाउँदै त्यसको पहिचान कसरी गर्ने भन्ने कुरामा बजेट पनि दिएका छौँ। त्यसलाई प्रमोट गर्दै प्रचार प्रसार गर्दै अगाडि पनि बढेका छौँ। र हाम्रो चाहिँ के अरे यही हिसाबले हेर्दा अहिले तत्काल मैले एउटा धर्मदेवी नगरपालिकाको जुन मुडे क्षेत्रमा रहँदा अहिले चाहिँ हामीले दिन सकिने एउटा चाहिँ नयाँ अवधारणामा हामी जिप लाइन भनिन्छ नि अहिले नयाँ अवधारणा, जसरी हामी चाहिँ के अरे पाथिभरा मन्दिरबाट धर्मदेवीको त्यो क्षेत्रसम्म एउटा जिप लाइनको डिटेल एउटा चाहिँ के अरे रिपोर्ट कसरी हुनसक्छ होला अथवा दिन सकिन्छ सकिँदैन भन्ने सम्भाव्यता पनि अध्ययन गरेका छौँ। त्यसलाई हामीले कम्तीमा पनि नगरपालिकाको एउटा आफ्नो पर्यटन प्रवर्धनको लागि अलिकति त्यसले प्रमोट गर्छ कि भन्ने एउटा परामर्श पनि चलिरहेको छ। त्यो हिसाबले पनि छलफल चलिरहेको छ र यिनै पर्यटन प्रवर्धनको आधारमा राखिएको छ। र हामीले 2 वर्ष एउटा चाहिँ के अरे कार्यक्रम पनि राख्यौँ, जस्तै होमस्टेको कार्यक्रम राखिएको छ, जहाँ चाहिँ के अरे धर्मदेवी नगरपालिकामा विभिन्न क्षेत्रबाट आउने हाम्रा चाहिँ के अरे नागरिकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरूले त्यहाँका संस्कार संस्कृति पर्यटनको लागि संस्कार संस्कृति चाहिँ के अरे देखाउनको लागि, झल्काउनको लागि यस्ता होमस्टेहरूलाई प्रमोट गर्न सकिन्छ भनेर उद्योग वाणिज्य सङ्घ धर्मदेवी नगरपालिका प्लस नगरपालिकाको इनिसिएसनमा हामीले चाहिँ के अरे विभिन्न सम्भाव्यता अध्ययन गऱ्यौँ, त्यसको चाहिँ खोजी गऱ्यौँ र त्यसलाई सामुदायिक होमस्टेको अवधारणा दिन सकिन्छ कि अथवा चाहिँ निजी उद्योगहरूलाई चाहिँ प्रमोट गरेर होमस्टे सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा हामी पुगिसकेका छौँ। अहिले हाम्रो केही निजी व्यवसायीहरूले होमस्टेको अवधारणामा त्यहाँ सुरुवात गर्नुभएको छ भने बाँकी सामुदायिक होमस्टे पनि दिन सकिन्छ कि भन्ने सम्भाव्यता अध्ययन पनि चलेको छ। यही सेरोफेरोमा बसेर पर्यटन प्रवर्धनका कामहरू पनि भइरहेका छन्।
त्योसँगै मैले सोध्न चाहेको मेयर साहबलाई, जस्तो धर्मदेवीले जिल्लाको 10वटा पालिकाहरूमध्ये धर्मदेवी नगरपालिकाले चाहिँ धर्म टुरिज्म सेक्टरलाई नै अलि आकर्षण गर्नकै निमित्त चाँपको बोटहरू अनि चाहिँ डोकेनी जो याखा जातिसँग चाहिँ अलिकति बाहुल्यता पनि छ त्यो सो क्षेत्रमा, त्योसँग रिलेटेड बनाएर त्यो पनि बनाउनु छ।
एकदम हजुर, एकदमै छ।
यसको यो चाहिँ कुन अवधारणा के छ यसको?
अब यो चाँपको मूर्ति बनाउने अथवा चाँपको बोट बनाउनको लागि चाहिँ हामीले पहिल्यै पनि मुडे शनिश्चरेको डाँडालाई चापे डाँडा भनिँदो रहेछ। त्यो चापे डाँडा चाहिँ त्यो बेला चाँपहरूको चाहिँ अत्यन्त ठुलो घना ठाउँ भएको कारणले हिजो त्यो चाँपको बोटहरू थियो र त्यो बेलाको बस्ती हुनुभन्दा अगाडि चाँपहरू बेसी भएको कारणले चापे डाँडा भनिन्छ। त्यो अहिले चाँप पाउन सकिँदैन, अहिले लोपोन्मुख रुखको रूपमा रहेको छ भने हामीसँग चाँप कस्तो छ त? एक प्रकारको गुराँसको प्रजाति हो। त्यो गुराँसको प्रजाति चाहिँ के अरे अहिले हटाउँदै गइसकेपछि हामीले त्यो ठाउँलाई एउटा चापे डाँडा यो है भनेर पहिचानको लागि चाँप बनाइयो, जहाँ हामीले चाहिँ डिजिटल रूपमा चाहिँ के अरे डिजिटल हाम्रो चाहिँ सूचना प्रविधिहरू जोडेका छौँ र नगरपालिकाका विभिन्न गतिविधिहरू र सचेतनामूलक कार्यक्रमहरू त्यहीँबाट प्रदर्शन हुन्छन् भने डोकेनीको मतलब याखा जातिको अरू जातभन्दा पृथक खालके संस्कार एउटा संस्कृति डोकेनी नाच हो, जहाँ चाहिँ हामी धनकी देवी अथवा चाहिँ यो चाहिँ के अरे एउटा देवीको रूपमा याखा जातिमा पुजिन्छ। त्यसलाई याखा जातिले साङदाङराङमा पनि भन्छ र त्यो डोकेनी नाच एउटा पहिचानको रूपमा याखा जातिको एउटा बाहुल्यताको रूपमा सो क्षेत्रको नामाङ्करण याखा चोक राखियो। त याखा चोकमा के राख्ने त भनिसकेपछि डोकेनीको एउटा चाहिँ के अरे शालिग बनाउन त भनेर त्यो ठाउँमा हामीले जातीय पहिचानको आधारमा याखा जातिकै लागि डोकेनीको एउटा शालिग बनाइएको छ, जुन ठाउँमा हामीले फेरि सूचनासँग पनि जोडेका छौँ। त्यो शालिगको हामीले सेन्सर जोडेका छौँ र जुन ठाउँमा क्लकको चाहिँ के अरे जुन जति बज्छ समय टाइमिङ दिन सकिने गरेको एउटा व्यवस्थापनको डिजाइन गरेका छौँ। त्यहाँ त्यतिचोटि नै यति बज्यो भन्ने र च्याब्रुङ बज्ने गरेको एउटा चाहिँ त्यो सूचना प्रविधि बनाइएको छ र त्यसमा पनि हामीले विभिन्न गतिविधिहरूलाई निगरानी गर्ने सिसी क्यामेराहरू जोडिएको छ। त्यसमा सूचना प्रविधिहरू राखेर नगरपालिकाभरि भएका चाहिँ हाम्रा गतिविधिहरू ती मार्फत दिने गरेको व्यवस्था मिलाइएको छ र त्यसको महत्त्व भनेको याखा जातिको बाहुल्यता मात्रै नभएर याखा चोक गरिएको कारणले याखाहरूको पृथक संस्कार एउटा डोकेनी पनि हो भन्ने हिसाबले बनाइएको पहिचानसँग जोडिएको स्ट्याचु हो।
पहिचानसँग सम्बन्धित पनि भयो। त्योसँगै मैले त्यो पहिचानसँग सम्बन्धित भयो, त्योसँगै मैले या के अरे पूर्वाधार र सफ्टवेयरको क्षेत्रमा नि काम भएको भनेर यहाँले भन्नुभयो जुन, त्योसँगै अब म यता समसामयिक कुराकानीकै क्रममा नगरपालिकाले गर्ने नीतिगत र विधि नियम कानुनको विषयमा अहिलेसम्म धर्मदेवी नगरपालिकाले अब एउटा संस्था चलाउनलाई, नेतृत्व गर्नलाई विधि र कानुन त सबैलाई चाहिन्छ हामी होइन, त्यो हिसाबले कानुनहरू विधेयकहरू कति पास भए, के छ कार्यान्वयनको अवस्था?
हजुर, चाहिन्छ। अब यो विषयमा हामीले अहिलेको लोकतान्त्रिक पद्धतिमा तीन तहको सरकार, जहाँ स्थानीय सरकारको अधिकारभित्र पनि माटो सुहाउँदो कानुन निर्माण गर्ने नै हो। हामीसँग कतिपय विकास योजना गर्दाखेरि कानुनको अभावले गर्दा कति विकास गर्न सकिने अवस्था पनि थिएन पनि, र हामीले त्यही हिसाबले गत वर्ष हामीले चाहिँ के अरे त्यही कार्यक्रमहरू अगाडि बढिरहँदा हामीले अहिलेसम्म धर्मदेवी नगरपालिका हिजो हामी निर्वाचित भएर आउँदा त खाली टेबलमा लिएर आएको, तिनवटा वडा गाविस जोडेर आएको, केही पनि थिएन त्यहाँ, सिस्टम पनि थिएन, विधि पनि थिएन, हामीले अफिस पनि थिएन, न आन्तरिक आम्दानी थियो, जिरो आन्तरिक आम्दानीबाट सुरु गरेको नगरपालिका।
हो, थिएन, न अफिस पनि थिएन, केही थिएन।
हामीले आउँदा हामी चाहिँ के अरे हामी बस्ने कुर्सी पनि आफै खरिद गरेर लिएर आएको र बसेको नगरपालिका हो। त्यसो भएका कारण कहिले कहिले म नगरपालिकालाई कान्छो नगरपालिका नै भन्छु, किनभने हामीसँग 73 सालभन्दा पछाडि नगरपालिका घोषणा भएको छैनन्, सबैभन्दा अन्तिम घोषणा भएकै धर्मदेवी नगरपालिकाको प्याटर्न त्यो बेलाको प्याटर्नमा घोषणा भएका नगरपालिकाहरू हुन्। त्यसो भएका कारण हामीले बनाउँदा तिनै विधिमा टेकेर काम गर्दै अगाडि बढिरहँदा अहिलेसम्म हामीले कानुनहरू निर्माण गर्ने सन्दर्भमा हाम्रा जम्मा 52वटा कानुनहरू नगरपालिकाको इनिसिएसनबाट अन्तिम रूप गइसकेको छ, जस्तै प्रमाणीकरण भइसकेको छ। अब राजपत्र उल्लेख गर्नको लागि खालि अब मात्रै अन्तिम तयारी बाँकी छ। अब हामी राजपत्र उल्लेख गरिसकेपछि हाम्रा स्थानीय कानुनको रूपमा 52वटा कानुनलाई हामी प्रष्ट रूपमा पाउँछौँ नगरपालिकामा। त्यही हिसाबले अहिले नगरपालिकाले ती कानुनहरूलाई प्रमाणीकरण गरिसकेपछि हामी राजपत्रमा उल्लेख गर्ने तयारीमा छौँ र पहिलो सभाले बजेट व्यवस्था गरेर दोस्रो सभाले अनुमोदन गरिसकेको छ।
त्यो कार्यान्वयन गर्ने क्रममा पनि हुनुहुन्छ होला नि के?
कार्यान्वयन एकदम अहिले हामी कार्यान्वयन यसैलाई टेकेर सबैभन्दा पहिला हामीले शिक्षाकै अब ऐन मार्फत हामीले कार्यान्वयन गर्ने चरणमा पुगेका छौँ र अहिले हामीले त्यही कार्यान्वयनलाई चाहिँ हेरेका छौँ। तर सङ्घीय सरकार अन्तर्गत आएका कानुनहरूलाई पनि नबाजिने गरी हाम्रा स्थानीय कानुन निर्माण भएका छन्। त्यसो हुँदाखेरि अब हाम्रो स्थानीय सरकारले गर्नुपर्ने कानुन कार्यान्वयन गर्छौँ र बाँकी कानुन सङ्घीय सरकारको ऐन अन्तर्गत नै हामी चल्नुपर्ने हुन्छ।
यो 5 वर्षको अवधिमा तपाईँले भनिहाल्नुभयो खाली कुर्सी खाली ठाउँमा आउनुभएको छ।
एकदम
आज धर्मदेवी नगरपालिकाले आफ्नो भवन निर्माणको क्रमलाई पनि प्रशासनिक भवनको करिब तयारीमा लाग्दै हुनुहुन्छ होइन, यो छँदैछ यो कुराहरू।
एकदम एकदम।
अनि यो 5 वर्षको अवधिमा धर्मदेवी नगरपालिकालाई कस्तो नगरपालिका बनाउने सोच अथवा योजना, रणनीतिक योजना, एउटा प्लानिङ हुन्छ नि, यो कस्तो सोच बनाउँदै हुनुहुन्छ?
अब मेरो आफ्नो हिसाबले भन्दा मैले एक प्रकारको धर्मदेवी नगरपालिकाको सबै वडाहरूमा बिजुलीको एक्सेस पुर्याएको छ। त्यसो भएका कारण नगरपालिका उज्यालो नगरपालिका हुन्छ, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, प्रत्येक वडा कार्यालय, प्रत्येक वडाहरूमा स्वास्थ्य संस्था स्थापना गरिसकेपछि सबै स्वास्थ्य संस्थायुक्त धर्मदेवी नगरपालिका हुन्छ। अर्को कुरा, हामीसँग खुल्ला क्षेत्र घोषणा गर्नको लागि सबै खेल मैदानहरू बनाइसकेको कारण अब हाम्रो धर्मदेवी नगरपालिका खुल्ला क्षेत्र घोषणा गर्ने अभियानको रूपमा रहन्छ। अब हाम्रो नगरपालिकामा चाहिँ के अरे प्रत्येक वडाहरूमा अलिकति बाटोको एक्सेस बढाइसकेपछि अब यो हामीले अहिले चाहिँ के अरे बाटोको चाहिँ आदान प्रदान भइसकेपछि प्रारम्भिक रूपमा हाम्रा गाडीहरू, एम्बुलेन्स सेवाहरू जस्ता इमर्जेन्सी सेवाहरू सञ्चालन गर्न सकिने गरीको एउटा सडक सञ्जाल बन्ने धर्मदेवी नगरपालिका हुन्छ। र अब यो धर्मदेवी नगरपालिकामा कृषिको पनि एउटा सेक्टर धर्मदेवी नगरपालिकाले बृहत्तर रूपमा ओगट्छ। जस्तै हामीसँग 200 मिटरदेखि 2900 मिटरसम्मको हाम्रो हाइट भएको कारण 200 मिटरमा भएका गर्मी क्षेत्र ती घाँसे मैदानहरूमा पशुपालन खेतीहरूको व्यवस्थापनलाई प्रमोट गरेका छौँ र माथि अलिक लेखतिर हामी किबी खेतीको एउटा टुरिज्म सेक्टर बनाउने सोच पनि छ। त्यसो भएका कारण हामीले भोलि अब कृषिलाई बृहत्तर रूपमा सोचेर त्यसको नमुना कृषि फर्महरू बनाउनको लागि पनि हाम्रो अभियान चलेको छ। अहिले हामीले हाल मात्रै अब हेर्ने हो भने हाम्रो धर्मदेवी नगरपालिकामा व्यवसाय पनि सबैभन्दा बढी कृषिको व्यवसायहरूले नयाँ व्यवसायको रूपमा तयार गरिएको छ। हामीले त्यसलाई स्थानीय सरकारको तर्फबाट प्राविधिक सहयोग गरिरहेका छौँ। अब यसलाई अनुदानको व्यवस्था हामीले ठाउँ ठाउँमा गरिरहेका छौँ, त्यही हिसाबले चलिरहेको छ।
त्यो सँगै धर्मदेवी त यो चियाको लागि पनि अलि प्रख्यातै छ नि।
चियाको लागि प्रख्यात छ र चिया कम्पनीहरूलाई हामीले लोकल उत्पादनको रूपमा अहिले ग्रिन टीको उत्पादन चलिरहेको छ। सगरमाथा टी स्टेट प्रणाली र मकालु टी स्टेट प्रणाली दुईटाले हाम्रो धर्मदेवी नगरपालिकामा उत्पादन गरेको छ। यो अन्तर्राष्ट्रिय मार्केटमा गइरहेको छ र उहाँहरूलाई हामीले नगरपालिकाको इनिसिएसनमा पनि जोडेका छौँ।
यो साझेदारीको कार्यक्रमहरू चाहिँ जस्तो विभिन्न सङ्घ संस्थाहरूसँग सामाजिक आर्थिक नागरिकहरूको जनजीवनसँग प्रत्यक्ष सम्पर्क समन्वयमा रहने खालका साझेदारीको कार्यक्रमहरू चाहिँ के कस्तो छ?
यस्तो छ, सहकारी मार्फत हामीले साझेदारी गरेका छौँ। जस्तै अब हामीले दुग्ध विकास सहकारीमा गाईहरू खरिद गरिदिएका छौँ अनि त्यहाँ तपाईँको चाहिँ के अरे मिसिनहरू, त्यो चाहिँ के अरे डेरी उत्पादन गर्ने मिसिन र छुर्पी उत्पादन भएको छ र बिहानैखेरि त्यहाँ किसानहरूले आफ्ना दुधहरू लिएर आउँछन्। त्यस्ता चिजहरू साझेदारीको रूपमा पनि रहेका छन्। अर्को बाँकी हामीसँग बोयर बोकाका प्रत्येक वडामा बोयर बोकाहरूको कार्यक्रम छ। बाख्रा पालनलाई उन्नत जातले बोयर बोका व्यवस्थापन गर्नको लागि यो साल मात्रै हामीले 14-15वटा बोयर बोकाको खरिद गर्दैछौँ। हामीले प्रत्येक किसानहरूको टोल टोलमा 30 माउ एक बोयर बोका कार्यक्रम हाम्रो नगरपालिकाले चलाएको छ। त्यो कार्यक्रम चलिरहेको छ। अहिले बोयर बोका वडा अध्यक्षज्यूहरूले धमाधम खरिद गर्दै ल्याउँदै हुनुहुन्छ। अब त्यो खरिद प्रक्रियामा अगाडि बढेको छ र उहाँहरूले त्यो बोयर बोकालाई चाहिँ समूहमा प्रमोट गरेर त्यसको उत्पादन चाहिँ समुदाय स्तरसम्म पुर्याउने हाम्रो लक्ष्य छ। अब जर्सी गाईहरू पनि खरिद गर्नुभएको छ। गाईहरूको पनि त्यहाँ उत्पादन गरेर विभिन्न तरिकाले वितरण गर्ने कार्यक्रम रहेको छ। त्यो चिज चाहिँ नगरपालिकाले प्रत्यक्ष रूपमा ल्याएको छ र त्यही चिजहरूलाई नै भोलि नगरपालिकाले आफ्नो भिजन अनुसार कृषिलाई प्रमोट गर्ने कार्यक्रम रहेको छ।
यो स्थानीय तहमा सङ्घीयता पछाडि स्थानीय तह बन्यो, तपाईँहरू पहिलो मेयर पनि हुनुहुन्छ, त्यो अवसर सुवर्ण अवसर पाउनुभयो।
हो, एकदम एकदम एकदम।
यो सँगै यो 3 वर्षको अवधिमा 5 वर्ष जुन म्यान्डेट छ, तपाईँहरूलाई चाहिँ आम जनताहरूको अपेक्षा चाहिँ कस्तो पाउनुभयो? एउटा तपाईँ अहिले नेतृत्व गरिरहँदाखेरि जो आम जनताहरूको अपेक्षा चाहिँ कस्तो रहँदो रहेछ?
अब मैले अब यो विषयमा चाहिँ अब सिंहदरबार घर घरको अधिकार भन्ने नारा जब हामीले लिएर आयौँ र स्थानीय सरकारको रूपमा हामी निर्वाचित हुँदै आउँदा हामीले पाएको सिंहदरबार चाहिँ खास स्थानीय सरकारले अनुभव गरेन। नागरिकको आशा जति आशा थियो त्यो आशा खास सिंहदरवारको अधिकार जति हामीले चाहिँ दिन सक्नुपर्ने त्यो सक्यौँ। यो कुरामा हामी गौरव के अरे आफूले स्मरण गर्नै पर्ने पनि हुन्छ, किनभने हामीसँग तीन तहको सरकार भए पनि एकअर्कामा सरकारहरूको समन्वय छैन। सङ्घीय सरकार आफ्नो आन्तरिक मामिलामा नै अल्मलिएको छ। प्रदेश सरकार स्वयं प्रदेश सरकार चाहिँ के अरे एउटा खास चाहिँ प्रदेश सरकारको अनुभूति बिना नै अल्मलिएको छ भने स्थानीय सरकार भनेको एउटा सिंहदरबारको घर घरको अधिकार भनेर जनतालाई दिने जुन नारा थियो त्यो नारा सीमित नारामै मात्रै रहन्छ भन्ने हामीलाई लाग्छ। तथापि पनि हामीले स्थानीय सरकारलाई दिने जिम्मेवारहरूको विषयमा जनप्रतिनिधिहरू दिनरात नभनी हामी कुद्न त कुदेका छौँ, खटिया खटाइ राम्रो छ, तर जसरी हामीले जनताको सिंहदरवारको अधिकार ल्याउनु पर्ने ती चिजहरू माथिल्लो श्रेणीबाट डाइभर्ट स्थानीय सरकारमा नभएको कारण, जस्तै भूमिसँग रिलेटेड भएका हाम्रो मालपोत कार्यालय, नापी कार्यालयहरू हामीसँग अहिलेसम्म जोडिएका छैनन्। हामीसँग एउटा खानेपानीको एउटा पाइप लिनका लागि भोजपुरसम्म कुद्नुपर्ने देखिएको छ। एक माइल पाइप लिनलाई भोजपुर नागरिकले कुद्दा सिंहदरबार कहाँ आयो? जुन चाहिँ खानेपानी भनेको प्रत्येक मान्छेको घुड्कीमा हुन्छ, प्रत्येक मान्छेको घुड्कीमा खानेपानी भएको चिज अब सिंहदरवारको अधिकार घर घर भनेर आउँदैन। प्रत्येक नागरिकको आइडेन्टिफाई दिने एउटा प्रशासन कार्यालयलाई अहिलेसम्म नगरपालिकाले प्रशासनको रूपमा दिन सकेका छैन। त्यो सिंहदरबार कहाँबाट अनुभूति भयो?
तपाईँले स्थानीय सरकारको नेतृत्व गरिरहँदाखेरि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ अहिले जुन कुरा आयो, यो पछिको समन्वयात्मक भूमिका चाहिँ कस्तो हुँदो रहेछ?
यसमा खास समन्वयात्मक भूमिका कानुनले बाँध्ने हो, नीतिले बाँध्ने हो। नीति नै निर्माण नभइदिएपछि खास समन्वयात्मक नै छैन। अब एउटा नारा नै नेपालको संविधानले हामीलाई समन्वय, सहअस्तित्व, सहकार्य भन्ने जुन तीनवटा चाहिँ चिज बनाएर हाम्रो तीनटा सरकार बन्यो, तर समन्वयात्मक काहीँ पनि भएन। हेर्नुहोस्, हामी प्रदेश सरकारले पठाएका बजेटहरू स्थानीय सरकारले थाहै नपाइकन कार्यान्वयन हुन्छ, त्यस्तो त समन्वय नरहला।
होइन। अब सङ्घीय सरकार अन्तर्गत आएका कति पनि कार्यक्रमहरू स्थानीय सरकारलाई थाहै बिना आएको हुन्छ, त्यो समन्वय नै रहँदैन बजेटहरूको विषयमा। र हामी अब हाम्रो स्थानीय सरकारले हामी के भन्छौँ भने हाम्रो सभा मार्फत, हाम्रा वडा सभाहरू मार्फत नागरिकले ल्याएका आवाजहरू स्थानीय सरकारले ती आवाजहरू चाहिँ कार्यान्वयन गर्नको लागि हामी प्रदेश सरकारलाई सिफारिस गरेपछि प्रदेश सरकारले तिनै कार्यान्वयन गर्नको लागि सकेका गर्ने, नसकेका फेरि सङ्घीय सरकार अन्तर्गत कार्यान्वयन गर्दा चाहिँ समन्वय हुनुपर्ने थियो। तर हामीले पास नगरेका बजेट पनि आउँछन्, हामीले थाहा नभएका बजेट पनि आउँछन्। त्यसो भएका कारण अब यो विकास योजनादेखि लिएर अन्य कार्यक्रम कुनै पनि कार्यक्रम समन्वयात्मक नभएको कारणले यी तिनटाको सरकार तिनतिर फर्केको अवस्था देखिन्छ। त्यसो भएका कारण सिंहदरबार घर घरको अधिकार र अहिलेको लोकतन्त्रको आभास जनताले थोरै पाउन सकेको छैनन् कि भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ, मेरो अनुभव छ त्यो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। खास गरी यो 5 वर्षको म्यान्डेट जुन आम जनताहरूले तपाईँलाई दिनुभयो, तपाईँ 5 वर्षको यो अवधिमा धर्मदेवी नगरपालिकालाई यो चाहिँ दिएर जान्छु है, म रमेश कुमार जिमी 5 धर्मदेवी नगरपालिकाको नेतृत्व गरिरहँदा म यो चाहिँ छोडेर जाँदैछु है भन्ने तपाईँ त्यस्तो केही छ?
अब यो छ, हामी त सबैभन्दा पहिलो नम्बर कुरा नगरपालिकाको प्रशासनिक भवन निर्माण गर्नु नै हाम्रो लागि चुनौती थियो, किनभने त्यहाँ विभिन्न चाहिँ के अरे बाधकको बावजुद पनि अहिले हामीले दाताहरूलाई खोजेर 4 जना दाताले 20 रोपनी जग्गा दान गर्नुभएको छ। त्यो प्रशासनिक भवन निर्माण गर्ने हाम्रो एउटा चुनौती छँदैछ। बाँकी हाम्रो नगरपालिकाको संरचना अघि नै मैले विकासका गतिविधिहरू भनेका छ, यिनै चिजहरू हुन् मैले त्यहाँनिर खास छोडेर जाने भने दस्तावेजको रूपमा हामीले कानुन निर्माण गरेका छौँ। यी कानुनहरू हाम्रा दस्तावेज हुन्, हाम्रा इतिहास हुन्। हामीले निर्वाचित गरिसकेपछि हामीले निर्माण गरेका हाम्रा दस्तावेज यी 52वटा कानुन छन्, ती कानुन पनि हाम्रा दस्तावेजको रूपमा रहन्छन्। र बाँकी हाम्रो धर्मदेवी नगरपालिकाको हिसाबले के गर्ने भन्ने सन्दर्भमा एउटा चाहिँ के अरे के छोड्ने भन्ने सन्दर्भमा जुन जुन कुराहरू हामीले अघि मैले उल्लेख गरेका छ तिनै चिज नगरपालिकाको हिसाबले छोडिएको छ। र हाम्रो कार्यकाल पनि लगभग लगभग अब 1 वर्ष 1.5 वर्षको दौरान छ, अन्तिम अन्तिम वर्ष पुगेको छ। त्यसो भएका कारण प्रारम्भिक रूपमा हामीले दिने सेवाहरू, प्रारम्भिक रूपमा हामीले चाहिँ के अरे वडा कार्यालयहरू जोड्ने, वडा कार्यालयहरूसँग समन्वय गर्ने र अब अहिले खास चाहिँ हामीले पेपरलेस कार्यक्रम नेटको एक्सेस बढाइरहेका छौँ। सबै वार्डहरूमा डिजिटलाइज गर्ने हाम्रो सोच छ।
डिजिटलाइज गर्ने
अहिले हामीले यो एकीकृत सम्पत्ति करहरू सबै डिजिटल मार्फत वडामा हामीले नेट एक्सेस बढाइसकेका छौँ। यी यस्तो यस्तो चिजहरूलाई हामीले प्रमोट गरेर अब हामी वडा कार्यालयमा कुनै पनि नगरपालिकाले गएर अब्जर्भ नगरिकनै हामी नगरपालिकाबाटै हेर्न सकिने गरेको व्यवस्था, एकै ठाउँबाट हेर्न सकिने गरेको व्यवस्था भएको छ। त्यसो भएको कारण ती वडा कार्यालयहरू मार्फत यिनै पेपरलेसका कार्यक्रमहरू तयार गर्ने, त्यही हिसाबको चाहिँ अहिलेको हिसाबले अगाडि बढ्ने हाम्रो रहन्छ। र मैले खास नगरपालिकालाई विशेष छोड्नुपर्ने कारण पनि यिनै विकासका योजना हुन्, फ्याट यही भन्न सकिने कुरा रह्यो।
सबैभन्दा महत्त्वपूर्ण कुरो त कानुनै हो। कानुन भइसके पछाडि तपाईँ भोलि त्यो कुर्सीमा हुँदा अथवा नहुँदा पनि यो अनुसार चल्ने भयो।
कानुन एकदम एकदम चल्ने नै हो हो हो।
त्यसो भएकोले कि मूल कानुन संविधान निर्माण गर्नु सबैभन्दा ठुलो कुरो हो। हामी कार्यक्रमको अत्यन्तै अन्त्यमा आइसकेका छौँ र यो बसाइको क्रममा चाहिँ तपाईँलाई मैले केही सोध्न पर्ने कुराहरू र तपाईँले भन्न पर्ने महत्त्वपूर्ण कुराहरू छुटेका छन् भने केही भन्न सक्नुहुन्छ?
ठिक छ। अब मेरो अब नागरिकसम्म, हाम्रा चाहिँ जनतासम्म हाम्रा विकासका गतिविधिहरू, हाम्रा चाहिँ अहिलेका भएका गरेका गतिविधिहरू पुर्याउने यहाँहरूले सुवर्ण मौका दिनुभयो, यो नै मेरो लागि धन्यवाद, ठुलो कुरा भइसकेको छ। र हाम्रो नागरिकहरूलाई जे जस्ता कुराहरूले हामीले अहिले यहाँहरूसँग सूचना हामीले चाहिँ एक खालके भनिरहेका छौँ, यी चिजहरू अब हामी चाहिँ के भन्छौँ भने हाम्रा सुझावहरू जुन चाहिँ के अरे अब नागरिक स्तरबाट आएका सुझावहरूले हामीलाई हिँड्ने, डोर्याउने र सही बाटोमा पुर्याउने हुन्छ। त्यसो भएका कारण मैले बरु छुटाउनु भन्न भएका गल्तीहरू हाम्रा यो नागरिक चासो जुन कार्यक्रम मार्फत हाम्रो नागरिक चासो मार्फत हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई पनि यहाँहरूले कमेन्ट्स गरेर यहाँहरूको सुझाव र सल्लाहको म चाहिँ अपेक्षा गर्छु। र मैले भन्न पर्ने खास स्पेसियल केही पनि छैन, मैले भनेकै छ। र बाँकी छुटफुट भएका कुराहरूले यहाँहरूले कमेन्ट्स मार्फत गरिदिनुहुन्छ भन्ने कुरा पनि आशा व्यक्त गर्दै म नगरपालिका सरकारको तर्फबाट होल एज ए होल टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद। आज हामी धन्यवाद समय उपलब्ध गराइदिनु भयो धर्मदेवी नगरपालिकाका मेयर साहब रमेश कुमार जिमीज्यू र उहाँसँगै हामीले आज समसामयिक विषयमा छलफल गऱ्यौँ। धर्मदेवी नगरपालिकाले गरिरहेको गतिविधिको बारेमा र अहिलेसम्म चाहिँ 52वटा कानुन निर्माण भइसकेको अवस्था, त्यहाँको चाहिँ भौतिक अन्य संरचना पूर्वाधारका कुराहरू, शैक्षिक, सामाजिक, आर्थिक जनजीवनसँग जोडिएका कुराहरूको विषयमा पनि हामीले छलफल गऱ्यौँ र हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा धर्मदेवी नगरपालिकाका मेयर रमेश कुमार जिमीज्यूलाई धन्यवाद व्यक्त गर्दै म पनि कार्यक्रमबाट ओझेल हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।